रौतहटको वृन्दावन नगरपालिकाले सार्वजनिक जमिन अतिक्रमण गरी बनाएको घर भत्काएको छ। नगरपालिका क्षेत्रभित्र पर्ने उक्त सार्वजनिक जग्गामा प्रशासनिक भवन निर्माणमा अवरोध उत्पन्न भएपछि अतिक्रमित संरचना हटाइएको नगरपालिकाले जनाएको छ। नगरपालिकाका अनुसार स्थानीय सैनुल नट र रामविनय ठाकुरले अतिक्रमण गरेको करिब 2 कट्ठा जमिन खाली गराइएको हो। यससँगै अब नगरपालिकाको प्रशासनिक भवन निर्माणको लागि करिब 8 कट्ठा जमिन उपलब्ध भएको छ। उक्त स्थानमा आधुनिक सुविधा सम्पन्न प्रशासनिक भवन निर्माण गर्ने योजना रहेको छ। भवन निर्माणका लागि सिपी यति आलम जेबीसँग 6,46,55,555 रुपियाँमा ठेक्का सम्झौता भइसकेको नगरपालिकाले जनाएको छ। अतिक्रमित जमिन खाली गर्न बारम्बार आग्रह गरेको र कानुन अनुसार सूचना दिँदा समेत बेवास्ता गरेपछि बाध्य भएर अतिक्रमण हटाउनु परेको 2 नम्बर वडाका वडा अध्यक्ष सिकेन्द्र पटेलले बताउनुभयो।
चारैतिर नगरपालिका बन्यो, हाम्रो पनि नगरपालिका बनोस्, सन्देश जाओस्, नगरपालिका बनोस्। यहाँको जनताको पनि धेरै चाहना भयो कि होइन नगरपालिका त बन्नु पर्यो भनेर कुरो आयो। नगरपालिका बन्नु पर्यो भने कुरो आयो, हामी बोर्डबाट निर्णय भयो, टेन्डर ठिकातिर पनि हाम्रो नगरपालिका अगाडि बढ्यो, टेन्डर गरौँ भनेर। अनि टेन्डरको कुरा आएपछि त कागज डकुमेन्ट हुनु पर्यो, डकुमेन्ट नभएपछि त टेन्डर हुँदैन। अनि पहिलादेखि नै तगादा हाम्रो नगरपालिकाबाट सुरु हुन थाल्यो कि उहाँलाई सूचित गरौँ, पटक पटक सूचना गर्दा उहाँ मान्नु भएन, अटेरी गर्नुभयो।
लामो कानुनी लडाईँपछि नगरपालिकाको पक्षमा अदालतबाट फैसला भएकोले अब सार्वजनिक जग्गा संरक्षण गर्दै विकास निर्माणको बाटो खोलिएको नगर प्रमुख विनोद प्रसाद कुर्मीले बताउनुभयो। लामो समयदेखि रोकिएको प्रशासनिक भवन निर्माण कार्य अब द्रुत गतिमा अघि बढ्ने उहाँको भनाइ छ।
सम्मानित अदालतबाट जुन निर्णय भएको थियो त्यो कागजातहरू लिएर हामी चाहिँ जिल्ला प्रमुख अधिकारी र जिल्ला प्रहरी कार्यालय प्रमुख एसपी र सशस्त्र प्रहरीको प्रमुख एसपी र जम्मै चाहिँ इलाका प्रहरी कार्यालय गौरालाई हामी चाहिँ जिल्ला अदालतबाट भएको निर्णय र अहिले जुन हाम्रो भर्खर सङ्घीय मामलाबाट जुन हामीलाई वृन्दावन जुन स्थानीय निकायलाई जुन चाहिँ अधिकार प्राप्त भएको छ त्यो अधिकारको प्राप्तको सम्बन्धमा पनि उहाँहरूलाई मतलब यो पत्राचार गरे, पुलिस प्रशासनले पनि गरे, तर चाहिँ उहाँले मान्नु भएन।
नगरको विकासका साथै सरकारले लिएको नीति अनुसार अतिक्रमित सरकारी जमिनको संरक्षणको लागि नगरपालिकाले गरेको कार्य सराहनीय रहेको स्थानीयको भनाइ छ।
नगरपालिकाको पक्षमा यो जिल्ला अदालतले फैसला गरिदियो, अनि त्यसको निषेधाज्ञा हटाएर नगरपालिकाको पक्षमा गरिदियो। अब त्यही आधारमा आएर अब प्रशासनको सहयोग लिएर, किनकि पटक पटक धम्की दिन्थ्यो अरे, आउँदाखेरि हामी यो गर्छु त्यो गर्छु, जान मार्नु ऊ गर्छु, त्यही कारणले अब नगरपालिकाले आफ्नो कानुनी हिसाबमा गएर प्रशासनद्वारा गरेर खाली गराएछ। अब बन्दाखेरि राम्रो पनि देखिन्छ, ठाउँ पनि फराकिलो हुन्छ, राम्रै हो।
अदालतमा गएर केस गरेछन्, माने परमादेश गराएछन् नगरपालिकाको विरुद्धमा, वडा आदेशको विरुद्धमा कम्तीमा माने रोकी पाऊँ र म यथा ठाउँमा बसिरहन पाऊँ गर्दापछि अदालतले पछि गएर उहाँलाई एलानी नै ठहर गर्यो। ठहरे अनुसार त्यो कार्यान्वयनको लागि अहिले नगरपालिकाले अनि यो खाल्ने काम भएको हो। त्यसो सकारात्मक काम हो, राम्रो काम हो। तपाईँको आम जनताको यो सिङ्गो नगरपालिका वृन्दावन नगरपालिकाको यो नासोको विषय थियो।
सार्वजनिक जग्गा खाली गराएर यहाँ प्रशासनिक भवन बनाउनको लागि मेयर साहबले यहाँ बारम्बार यहाँ सामाजिक हिसाबले उहाँलाई तागेदा गरे पनि उहाँ खाली गर्न मानेन। अनि अन्तिममा गएर अदालत प्रक्रियामा कानुनी उपचार गर्न बाध्य भएर यहाँ अहिले मेयर साहबको र यहाँको 5 9वटै वार्डको गाउँ समाजको सबै मान्छे भेला भएर अनि सबैको पुलिस प्रशासनको सहयोगमा सार्वजनिक जग्गा खाली गर्न लाएर अनि यहाँ प्रशासनिक भवन बनाउने मेयर साहबको प्रतिबद्धता हो।
अतिक्रमण संरचना हटाउन नगरपालिकाले यसअघि पटक पटक सूचना जारी गरेको थियो। साथै चैत 1 गते जनप्रतिनिधि, कर्मचारी र स्थानीय बीच भएको छलफलले चैत 10 गतेभित्र संरचना हटाउने सहमति भएको थियो। तर सहमति कार्यान्वयन नभएपछि सम्बन्धित पक्षले चैत 18 गते जिल्ला अदालत गौरमा मुद्दा दायर गरेका थिए। अदालतले प्रारम्भमा नगरपालिकाको नाममा निषेधाज्ञा जारी गरे पनि चैत 25 गते उक्त मुद्दा खारेज गरेको थियो। अदालतको आदेशपछि शुक्रबार प्रहरी प्रशासनको उपस्थितिमा अतिक्रमित संरचना हटाइएको हो। एपी1 टेलिभिजनका लागि रौतहटबाट दिल्ली कार्कीको रिपोर्ट।